चालु वर्षमा सरकारको आम्दानी र खर्चबीचको खाडल बढेको छ। 6 महिनाको अवधिमा 93 अर्ब रुपैयाँ बजेट घाटा पुगेको हो। गत वर्ष यो अवधिमा 48 अर्ब रुपैयाँको घाटा बजेट पुगेको थियो। 6 महिनामा सरकारले 6 खर्ब 67 अर्ब रुपैयाँ बराबरको बजेट खर्च भएको छ। यसै समयमा सरकारले ऋण बाहेक 5 खर्ब 74 अर्ब रुपैयाँ आय पनि गरेको छ। यस्तो अपुग खर्च पूरा गर्नका लागि सरकारले बजेट बनाउने क्रममा नै घाटा बजेटको व्यवस्था गरेको हुन्छ। यस्तो घाटा बजेट आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने गरिन्छ। समग्रमा सरकारको खर्च गत वर्षको तुलनामा 18 प्रतिशतले र ऋण बाहेकको आम्दानी 11 प्रतिशतले बढेको छ। 6 महिनाको अवधिमा चालु तथा प्रशासनिक खर्च 3 प्रतिशतले बढेर 4 खर्ब 52 अर्ब पुगेको हो। यसमा मुख्यतः सार्वजनिक ऋणको ब्याज खर्च बढेको छ। चालु खर्च अन्तर्गत प्रशासनिक खर्च, प्रदेश तथा स्थानीय तहलाई दिने अनुदान र सार्वजनिक ऋणको ब्याज खर्च पर्छ। पुँजीगत खर्च तथा गत वर्षको तुलनामा 15 प्रतिशतले बढेर 56 अर्ब 93 करोड पुगेको छ। रकमका आधारमा 15% बढी देखाए पनि बजेट विनियोजन खर्च अनुसार खर्च गरिएको प्रतिशत भने गत वर्ष र यो वर्ष उस्तै छ। यो वर्षको लागि सरकारले 3 खर्ब 52 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको थियो। चालु वर्षको पहिलो महिना साउनमा उल्लेख्य पुँजीगत खर्च बढे पनि त्यसपछिका महिना भने गत वर्ष बराबर पनि खर्च हुन सकेको छैन। यो वर्ष भने करिब 23 अर्ब रुपैयाँ निर्माण व्यवसायको बक्यौता भुक्तानीमा सकिएको अर्थका अधिकारीले बताएका छन्। अर्थका अनुसार गत वर्षको करिब 28 अर्ब रुपैयाँ बक्यौता तिर्न बाँकी रहेको थियो। यो वर्ष परियोजनाहरूमा निर्माण गतिविधिहरू थप सुस्त देखिएको छ। यसले ठूलो रकम गत वर्षको भुक्तानी गरेर पनि समग्रमा पुँजीगत खर्च बढ्न सकेको छैन। सार्वजनिक ऋणको सावा भुक्तानी तथा सार्वजनिक संस्थाका गरिएका लगानी अन्तर्गतको वित्तीय व्यवस्थापन खर्च 98 प्रतिशतले बढेको छ। अघिल्लो वर्ष 6 महिनामा यस्तो खर्च 80 अर्ब रुपैयाँ भएको थियो। यो वर्ष भने 1 खर्ब 58 अर्ब रुपैयाँ पुगेको छ, जसमध्ये करिब 1 खर्ब 51 अर्ब रुपैयाँ सार्वजनिक ऋणको सावा भुक्तानीमा सकिएको छ। 7 खर्ब बराबरको खर्च सार्वजनिक संस्थामा लगानी बढाइएको छ। 6 महिनाको अवधिमा राजस्व करिब 13 प्रतिशतको वृद्धि दर छ। अनुदानमा उल्लेख्य सुधार आएको छ, तर अन्य प्राप्ति भने घटेको छ। विगतको बेरोजु असुली कम भएको कारण अन्य प्राप्ति अन्तर्गतको आम्दानी घटेको अर्थका अधिकारीको भनाइ छ। अन्य प्राप्ति अन्तर्गत बेरोजु तथा प्रदेश तथा स्थानीय तहको सरकारले खर्च नगरेर फिर्ता भएको अनुदानबाट आएको रकम गर्ने पर्छ। यो अवधिमा कर राजस्व 10.33 प्रतिशतले बढेको छ। यो अवधिमा 4 खर्ब 98 अर्ब 39 करोड रुपैयाँ बराबरको कर राजस्व सङ्कलन भएको हो। गत वर्ष यो समयमै 4 खर्ब 43 अर्ब 55 करोड रुपैयाँ बराबर राजस्व सङ्कलन भएको थियो। यो वर्ष 1 खर्ब 22 अर्ब 39 करोड बराबरको आयकर सङ्कलन भएको छ। यो अघिल्लो वर्षको तुलनामा 6 प्रतिशतले वृद्धि हो। समग्रमा 6 प्रतिशतले बढे पनि पुस महिनामा मात्रै 21 प्रतिशतले बढेको छ। पछिल्लो वर्ष सरकारले एको वा बार्गेन पर्चेज गर्ने अन्तर्गत करिब 13 अर्ब रुपैयाँ आन्तरिक कर उठाउन सकेको कारण यो वर्ष वृद्धि दर कम देखिएको राजस्वका अधिकारीहरू बताउँछन्। यस्तै राहदानी विभागले पछिल्लो 3 वर्षमा 40,31,000 विद्युतीय पासपोर्ट ई पासपोर्ट जारी गरेको छ। 2078 मङ्सिरदेखि हालसम्मको अवधिमा विभागले उक्त सङ्ख्यामा ई पासपोर्ट जारी गरेको हो। विगत बितेको 3 वर्षमा विभागले औसतमा प्रत्येक वर्ष 13,43,666 भन्दा बढी ई पासपोर्ट जारी गरेको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालका अनुसार विभिन्न समयमा खरिद गरिएका 51 लाख ई पासपोर्टमध्ये 40,31,000 जारी भइसकेको छ। चालु आर्थिक वर्ष 81-82 सुरु भएता मात्र विभागले 5,47,391 थान ई पासपोर्ट जारी गरिसकेको छ। विभागले 2078 मङ्सिरदेखि ई पासपोर्ट जारी गर्न सुरु गरेको हो। अब हामीसँग 10.5 लाखको हाराहारीमा ई पासपोर्ट बाँकी छ। यसले 8-10 महिना धान्छ। महानिर्देशक अर्यालले भने अबको 8-10 महिनाभित्र नयाँ पासपोर्ट खरिद प्रक्रिया नटुङ्ग्याए विगतमै समस्या आउने देखिन्छ। नयाँ पासपोर्ट खरिद प्रक्रिया सोही अवधिमा रोक्ने सक्ने गरी अघि बढेको महानिर्देशक अर्यालले बताए। नयाँ पासपोर्टको खरिद प्रक्रिया हाम्रो कार्यतालिकाभित्र नै सकिन्छ भन्ने लाग्छ, उनले जनाएका छन्।
विभागले आगामी वर्ष 5 वर्षमा 64 लाख थान ई पासपोर्ट छपाई गर्ने सम्बन्धी खरिद प्रक्रिया अघि बढाइसकेको छ। अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई ई पासपोर्ट छपाई गर्न करिब 12 अर्ब रुपैयाँको स्रोत तथा बजेट सहमति प्रदान गरेको छ। गत कार्तिकमा पासपोर्ट छपाई सम्बन्धी कार्य गर्न परराष्ट्रलाई बहुवर्षीय ठेक्काको स्रोत सहितमा सहमति र बजेटसँग सम्बन्धित अन्य सहमति दिएको थियो। बजेट सुनिश्चित भएपछि परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले 5 वर्षमा 64 लाख थान ई पासपोर्ट छपाईका लागि टेन्डर आह्वान गरिसकेको छ। विभागले सुरुमा सन् 2025 जनवरी 12 पुस 28 गतेसम्मको म्याद राखेर 64 लाख थान पासपोर्ट छपाईका लागि टेन्डर आह्वान गरेको थियो। विभागले गत मङ्सिर 13 गते पासपोर्ट छपाईका लागि टेन्डर आह्वान गरेको थियो। विभागले यही जनवरी 5 मा पहिलो निकायले टेन्डरलाई संशोधन गरी पुनः आह्वान गरेको छ। संशोधन गरिएको सूचनामा टेन्डरको अन्तिम मिति फेब्रुअरी 11 2025 बनाएको छ। पछिल्ला वर्षमा विभागले प्रत्येक महिना औसतमा 1 लाखभन्दा बढी पासपोर्ट जारी गर्दै आएको छ। आर्थिक वर्ष 80-81 मा विभागले 14,73,325 थान ई पासपोर्ट जारी गरेको थियो। अघिल्लो वर्ष आर्थिक वर्षमा 2079-80 मा 14,71,264 थान ई पासपोर्ट जारी भएको थियो। यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सिन्धुपाल्चोकको तातोपानी नाका पुरानै अवस्थामा सञ्चालन गर्न आफूले निरन्तर पहल गरिरहेको बताएका छन्। आफू प्रधानमन्त्री हुँदा र नहुँदा पनि तातोपानी नाका सञ्चालनका लागि पहल गरेको बताएका छन्। सुकुटेमा आयोजित बीच भलिबल प्रतियोगिताको उद्घाटन गर्न आएका अध्यक्ष दाहालले पत्रकार भेटघाट कार्यक्रममा तातोपानी नाका सञ्चालन गर्न चीन सरकारसँग पटक पटक कुराकानी भएको बताएका हुन्। नाका पुनः सहज रूपमा सञ्चालनमा ल्याउन दुई देशका माथिल्लो तहबाट पहल र प्रयत्न आवश्यक रहेको उनको भनाइ थियो। अध्यक्ष दाहालले बीच भलिबल प्रतियोगिताले सुकुटेको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले पहिलो पटक नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुकुटेमा राखेको बेला सुकुटेले देशकै ध्यान केन्द्रित गरेको स्मरण गर्दै सिन्धुपाल्चोकको विकासका लागि चासो र चिन्ता गरिरहेको पनि उल्लेख गर्नुभएको छ।